बाबाले के भन्नुहुन्छ? बाबा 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 हुनुहुन्छ? बाबासँग कुरा हुन्छ?
हुनुहुन्छ, बाबा हुनुहुन्छ मेरो बाबा, तर स्वर्गमा हुनुहुन्छ अहिले। हेरिरहनु भएको छ माथिबाट भगवान्ले, माथिबाट हेरिरहनु भएको छ बुवाले।
True skin glows so bright, going into the night. Clears my face of woes, makes my beauty show. Lotion smooth and clean, best I've ever seen. Soft and silky sheen, like a perfect dream. True skin makes me shine, feeling so divine. Beauty I can find in this skin of mine.
त्यो पढाइ महत्त्वपूर्ण थियो नि।
अहिले चाहिँ लाग्यो। अब त्यतिखेर त अब अनि कस्तो स्ट्रेस हुन्थ्यो, अब समय हुन्थेन, 2 मिनट साथीलाई भेट्ने समय हुन्थेन होइन। अब बिहान 4 बजी उठ्नु पऱ्यो, गोबरहरू फाल्नु पऱ्यो, भैँसीले सफा गर्नु पऱ्यो, पानी खुवाउनु पऱ्यो, कुँडोहरू बनाउनु पऱ्यो, दुधहरू तताउनु पऱ्यो। अनि त्यसपछि गएर फुर्सदै हुन्थेन क्या मसँग। म के अरे क्लासभित्र छिर्दाखेरि अलवेज लेट क्या, 5 मिनट 10 मिनट जहिले लेट हुन्थेँ म। 10 बजे क्लासमा छिर्नु पर्थ्यो, अनि मे I come in sir भनेर सधैँभरि क्या। अनि त्यो सर म्याडमहरूले पनि मलाई एकदम माया गर्नुहुन्थ्यो, उहाँहरूलाई thank you so much भन्छु। अनि उहाँहरूले चाहिँ भन्नुहुन्थ्यो, अनि थाहा छ तैँले दुःख गरिरहेको छेस्, अब त कुनै दिन तँलाई भगवान्ले हेर्ला नि होइन भनेर भन्नुहुन्थ्यो क्या। त्यहाँको सरहरू जो टिचरहरू हुन्थ्यो उहाँहरूले पनि एकदम माया गर्नुहुन्थ्यो। त्यो कृष्णपुरमा त्यो सर टिचरहरूले पनि एकदमै गर्नुहुन्थ्यो कि, एप्रिसिएट गर्नुहुन्थ्यो, हेर यसरी पढ्नुपर्छ, के अरे आशिकाले जसरी तिमीहरूले नपढेर के भयो त होइन, आशिकालाई हेल्प गर्दै, होमवर्क गर्नलाई हेल्प गर्दै यस्तो यस्तो भन्नुहुन्थ्यो क्या, भ्याउँथेन होमवर्क गर्नलाई। अनि एकदम त्यो चितवनमा चाहिँ एकदम धेरै फ्रेन्डली मान्छेहरू के, मान्छेहरू एकदमै।
I'm so sorry ma'am, यो कुरा निस्किहाल्यो है।
होइन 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 ठिक छ होइन, यो अब बेला बेला कहिले कहिले अब फुर्सद भएर सम्झ्यो भने मलाई अहिले पनि त्यस्तो त लाग्छ नै। अब त्यो स्ट्रगल त अब धेरै गरियो क्या लाइफमा। त्यो सम्झिँदा चाहिँ मलाई कस्तो लाग्छ कि अहिले पनि हो लाइफ भने त कस्तो तपाईँले यस्तो कुराहरू त कसैले सोध्नु भएको थिएन अहिलेसम्म त। तपाईँले जे होस् सानो सानो कुराहरू पनि त्यो सानो सानो कुरामा धेरै कुरा अड्केको हुन्छ नि।
एउटा मान्छे बन्नको लागि मान्छेको कसरी हुर्क्याछ त्यो कुरा चाहिँ सबसे महत्त्वपूर्ण रहेछ कि।
हजुर हो, ओ
त्यो सानोमा भएको कुराहरूले गर्दा नै त्यो व्यक्ति आज जस्तो छ नि होइन, त्यहाँ थाहा हुँदो रहेछ कि।
हजुर हो,
म यतिकै यो टेबलमा बसाएन नि होइन, हजुर यतिकै जे गर्दै हुनुहुन्छ त्यो गरिरहनु भएको होइन नि त होइन।
हजुर हो, होइन होइन होइन, हजुर
त्यो सानोमा जे जे भयो त्यही धक्कामुक्कीबाट त हामी आज जहाँ छौँ त्यहाँ छौँ नि, हजुर त्यहाँ हुनुहुन्छ नि होइन र।
हजुर हो, हो।
नभए त त्यो जमानामा हार खानु भयो भए त अहिले कहाँ यहाँसम्म पुग्नुहुन्थ्यो होला त। कहिले अरूको लागि बोलिदिइरहनु भएको छ आजको दिनमा?
त्यही त सधैँ त मलाई चाहिँ के लाग्छ भने मान्छे जन्मेकै अरूको लागि हो कि अरूको भलाइको लागि हो जस्तो लाग्छ कि अहिले तत्कालै बुझ्दै आउँदाखेरि चाहिँ। पहिला पहिला त आफ्नै जिन्दगी बनाउनु आफ्नै, अब भनौँ न मैले धेरै लाइफमा धेरै भोगेँ कि दुःख भोगेँ। अनि त्यहाँबाट अनि एउटा यस्तो फेज आयो कि त्यहाँ चाहिँ मैले जे गर्न नि पाउने क्या, एकदम फ्रिली के होइन। फिल्म बनाउँछु भने पनि मसँग अप्सन छ, हिरोइन बन्छु भन्दा पनि मसँग अप्सन छ होइन। अनि why not, म त जर्मनीमा छु, हलिउड जान्छु भन्ने अप्सन छ, हेर्दाखेरि अलिअलि राम्री पनि छु, मान्छे नपत्याइहाल्छ कि भन्ने त्यस्तो खालको हुँदो रहेछ कि एउटा त्यो एकदम त्यो उड्ने के त्यस्तो स्टेजमा म पुगेको थिएँ। किनकि मैले लाइफमा कहिल्यै स्वतन्त्र फिल गर्न पाइनँ नि त। मैले भन्न तपाईँ 10 मिनट पनि मसँग समय हुन्थेन क्या त्यो बेलामा। 10 मिनट मसँग समय भए त म 10 मिनट के 10 बजेभन्दा अगाडि नै 10 मिनट अगाडि नै पुग्थेँ होला नि त।
स्कुल
स्कुल 9 बजेर के अरे 50 मिनट जाँदा म पुग्थेँ होला नि त स्कुल, किन पुगिनँ त? मसँग समय नभएर त हो नि।
सानो बच्चा हुँदाखेरि
हो
बाबाले के भन्नुहुन्छ? बाबा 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 हुनुहुन्छ? बाबासँग कुरा हुन्छ?
हुनुहुन्छ, बाबा हुनुहुन्छ मेरो बाबा, तर स्वर्गमा हुनुहुन्छ अहिले। हेरिरहनु भएको छ माथिबाट भगवान्ले, माथिबाट हेरिरहनु भएको छ बुवाले। मेरो 2010मा डेथ भएको बुवाको अपरेसन गर्दा तपाईँको बाइकले हानेर अनि टाउको अपरेसन गरेर अनि उहाँको चाहिँ न्युरो अस्पताल यता जो उपेन्द्र देवकोटा हुनुहुन्छ नि उहाँले नै गर्नुभएको अपरेसन।
बाबा अहिले मुसु मुसु हाँस्दै हुनुहुन्छ होला।
म त अहिले त सबैजना आफ्नै बाबा जस्तो लाग्छ। जति पनि दुःख पीडामा बस्नु भएको छ उहाँहरू सबै मेरो आफ्नै बाबा लाग्छ सबै। टु बी अनेस्ट भने फेरि यो चाहिँ फेरि झुटो बोलाएन प्रभु, साँच्चीकै भनेको मलाई सबैजना, किनकि कोही मान्छे दुखी देख्यो भने अनि मेरो बुवाको जसङ्ग याद आइहाल्छ कि मेरो बुवा पनि साह्रै दुखी हुनुहुन्थ्यो क्या। मैले त्यही हो, मैले भिजा लागिसकेपछि चाहिँ, मेरो जर्मनीको भिजा लागिसकेपछि चाहिँ बुवा म के अरे भिजा लागेर म जर्मनी उठ्दैछु भनेर बुवालाई भन्न पाइनँ। अनि त्यही दिन चाहिँ मेरो बुवाको डेथ भएको हो। यहाँ धेरै लामो कहानी छ, मैले हजुरलाई त्यही भने अघिदेखिबाट।
2012मा जर्मन जानुभयो,
म 12मा गएको त होइन नि, 12मा त मेरो हस्बेन्डसँग बिहा भएको, म त 10मा गएको, 10मा औपेयर भिजामा
2010मा जानुभयो। बुवा, ए माफ, बुवा 10मा बित्नुभयो भन्नुभयो।
बित्नु भएको मेरो बुबा भदौमा बित्नु भएको 2010को कति, अब नेपाली त कति छ 2000 कतिमा हुन्छ त्यो थाहा भएन। 2010मा चाहिँ बुवाको डेथ भएको, भदौ महिना थियो, भदौ महिनाको 2 गते बुवाको डेथ भएको। अनि जुन दिन चाहिँ बुवाको डेथ भयो त्यही दिन चाहिँ मलाई जर्मन एम्बेसीले प्लिज सबमिट your visa भनेर मलाई कल गरेको। 6 बजे बुवाको डेथ भएको, 8 बजे मलाई कल गरेको जर्मन एम्बेसीले। अनि बुवाको ठुलो सपना थियो म उडेको प्लेन हेर्ने, जहिले भन्ने बुवाले त्यही भन्नुहुन्थ्यो जहिले, कहिले त उड्ने जर्मनी त कहिले उड्छस्, म चाहिँ त्यो त उडेको प्लेन हेर्ने मलाई कस्तो रहर लागेको छ भनेर भन्नुहुन्थ्यो। अनि मैले होइन बुवा अब वेट गर्नु न तपाईँलाई, तेरो ल्याङ्ग्वेज भाषा सिक्नुपर्छ नि त। बुवालाई के लाग्यो भने अब बिचरा अनएजुकेटेड हुनुहुन्थ्यो होइन, अनि उहाँलाई के लाग्यो, के फिल भयो भने अब भिजा पासपोर्ट बनायो होइन, पासपोर्ट बनाउनु हेल्प गर्नुभयो बुवाले, नागरिकता बनाउन हेल्प गर्नुभयो, अब दुइटै बनिसक्यो, यो अझै उड्दैन यो त भन्ने उ भयो नि त। म त 6 महिना यहाँ जर्मन ल्याङ्ग्वेज पढेर आफू पर्फेक्ट भएर बल्ल गएको हो म। अनि धेरैलाई भ्रम छ कि अनि थोमसले चाहिँ मलाई चाहिँ जर्मनी लगेर यसलाई चाहिँ लाइफ बनाइदिएको भने त्यो that is very wrong. म आफ्नै बलबुताले म औपेयर भन्ने भिजा, चाइल्ड केयर भिजा तपाईँलाई पनि थाहा होला, औपेयर भनेर यो के प्रोग्राम भन्छ क्या यसलाई, यो कल्चर एक्सचेन्ज प्रोग्राम भन्छ क्या यसलाई, 1 वर्षको भिजा हो, त्यसमा गएको म। अनि गएर 6 महिनामै फर्केको म, बस्नु नसकेर जर्मनीमा।
उताबाट चितवनबाट फर्केर काठमाडौँ आउनुभयो त्यसपछि कुन उमेरमा आउनुभयो काठमाडौँ?
काठमाडौँ हजुर होइन नि,
होइन, आउनु भएन।
चितवन यस्तो हो, चितवनमा म 7 क्लाससम्म चितवनमा पढेँ। अनि त्यो 7 क्लासमा म पुग्दा पुग्दै त्यो अङ्कल आन्टी जो हुनुहुन्थ्यो उहाँहरूको धितालजीहरू, उहाँ चाहिँ अमेरिका जानुभयो डिबी परेर।
धितालजीहरू
अनि उहाँले फेरि मलाई गाउँमा ल्याएर छोडिदिनु भयो। अनि उहाँले सोध्नु त भएको थियो, यतै बस्छस् त, कसैको घरमा बस्छस् त, हाम्रो आफन्तको घर छ, दाइको घर छ, दाइको घरमा काम गर्न बस्छस् त भनेर सोध्नु भएको थियो। अनि म एकदम फ्रस्ट्रेट भएको थिएँ कि, अनि मलाई कस्तो मेरो साथीहरू सबै यता होइन, सानैदेखि आफू हुर्केको मलिखुमा, अनि त्यो अब सधैँभरि मलिखुमा खोलामा पौडी खेल्न जाने म, अनि एक नम्बर लिड चाहिँ गर्ने कहाँ कहाँ, अनि गाउँमा डुलिरहेको, अनि त्यो स्वतन्त्र मैले फिल गर्नै पाएको थिइनँ। मैले के फिल गरेँ भने म यता गाउँ आएँ भने अब पढ्नलाई त्यतिखेर सरकारी स्कुलमा त्यति धेरै खर्च नि लाग्थेन, बरु गाउँमै केही काम गरेर म गाउँमै पढ्छु भनेर आएको कि म चाहिँ, मलाई गाउँमै छोडिदिनु भनेर उहाँले गाउँमा, उहाँहरू एउटै उसमा आएको, हामी एउटै ट्याक्सी, मलाई त्यहाँ छोडिदिनु भयो।
उहाँहरू काठमाडौँ आएको,
अनि उहाँहरू चाहिँ काठमाडौँ आउनुभएको। अनि आएर उहाँहरू अमेरिका जानुभयो। अनि अमेरिका जानुभएपछि अनि गाउँमा म 7 क्लासमा, 8 क्लासबाट भनौँ 7 क्लास पास भएर आएको के। तर त्यसरी चाहिँ म चाहिँ गाउँको त ठुलो एकदम त्यो स्कुलको चाहिँ, हाम्रो स्कुलको चाहिँ एकदम भयङ्कर ट्यालेन्ट के अहिले त्यतिखेरको लागि। किन भन्दाखेरि म उता के अरे पढाइ एकदम कमजोर थियो कि हाम्रो त्यो बेलामा गाउँमा मलिखुमा चाहिँ तपाईँको के थियो भने बागेश्वरी मावि हो।
चितवन
अनि त्यतिखेर चाहिँ कस्तो थियो भने पढाइ एकदमै सरकारी स्कुलहरूमा अहिले पनि, अहिले त धेरै ट्यालेन्टेडहरू हुनुहुन्छ होइन, टिचरहरू पनि स्टुडेन्टहरू पनि, तर त्यतिखेर चाहिँ एकदमै थियो कि एबिसिडी मैले जाने कि 4 क्लासमा उता गएपछि, भनौँ न तपाईँको चितवन गएपछि हो कि, चितवन गएपछि राम्रोसँग एबिसिडी आउने नै के मलाई।
चितवन गएपछि हो। तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला।